राष्ट्रिय बाणिज्य बैंकबाट धितोको सुन नै हरायो।
त्यो हराएको हो कि चोरेको हो, we don't know.
हाम्रो सुन डुब्यो।
सुन माग्दा बैंकले सुनेन, बरु उल्टै ऋणीलाई करायो।
दादागिरी जस्तो एउटा पेलुवा पक्षमा, एउटा चाहिँ दमन गर्ने, शोषण गर्ने पक्षमा जानुभयो।
बैंक भन्छ जे सुकै गर, सक्दैनौ दिन आजको भाउ। सुनमाथि घोटालाको गन्ध, के छ बैंकको दाउ?
सुन हराएको अहिलेसम्म हामीलाई म्यासेज पनि आएन क्या।
सुनसँगै हराउने पीर भो बैंक माथिको विश्वास। आन्दोलनमा छन् ऋणीहरू, के हो काण्ड खास?
अनि ब्याङ्कले चाहिँ भदौ 24 को हामीलाई सुनको पैसा दिने, अनि यहाँ ब्याज चाहिँ चैतसम्मको लिइदिने।
Straight Forward with Sudarshan Shrestha.
तपाईले बैंकमा राखेको सुन ऋण चुक्ता गरिसकेपछि बैंकमा पुग्दा सुन त हराइसक्यो भन्यो भने तपाईलाई कस्तो लाग्छ? अनि हराएको सुनको रिप्लेसमेन्ट दिन्न, बरु हराएकै दिनको भाउमा पैसा दिन्छु भन्यो भने तपाईलाई कति घाटा लाग्दो हो? न तपाईलाई बैंकले सुन हराएको जानकारी समयमा दिएको छ, न तपाईबाट सुन हराइसकेपछि पनि ब्याज लिन छाडेको छ। तर जब तपाई सावा ब्याज सबै तिरिसक्नुहुन्छ र आफ्नो सुन फिर्ता लिन जानुहुन्छ, बैंकले तपाईलाई तपाईको सुन त उहिल्यै हराइसकेको छ र त्यही हराएको दिनको पैसा दिन्छु भन्यो भने तपाईलाई सह्य हुन्छ त? पक्कै हुँदैन। हो, यस्तै भएको छ अहिले राष्ट्रिय बाणिज्य बैंकका ऋणीहरूलाई। केही पैसा खाँचो भएपछि बैंकमा सुन राखेर ऋण लिएका थिए ऋणीले। भदौ 24 गतेको आन्दोलनमा सो सुन बैंकबाट लुटिएको गाईगुई आयो, तर ऋणीलाई तपाईको सुन पनि लुटमा पर्यो आउनु होला भनिएन, बरु भकाभक ब्याज लिइयो। जब केही समयपछि ऋणको किस्ता र ब्याज बुझाइसकेपछि ऋणीले आफ्नो सुन खोजे, तब भनियो तपाईको सुन त भदौ 24 गते नै लुटियो, केही दिनको भाउमा पैसा लैजानुस्। त्यसपछि ऋणीले भने हामीले राखेको सुन हो, हामीलाई सुन नै चाहियो, तपाईले सुरक्षित राख्न नसक्नु त बैंकको कमजोरी हो, बैंकको कमजोरीको भागीदार हामी किन हुनुपर्ने? सेफमा सुरक्षित राख्नुपर्ने सुन असुरक्षित तरिकाले राख्ने अनि लुटियो भन्न पाइन्छ? तर बैंकले एकोहोरो लेडे ढिपी गरिरहेको छ। हामी अरू केही जान्दैनौँ, तपाईहरूको कुरा सुन्दैनौँ, तपाईको सुन हराइसक्यो, आजको भाउ पनि दिँदैनौँ, 24 गतेको भाउ पाउनुहुन्छ, लिएर जानुस्।
मेरो आमाको चाहिँ सुन हराएको छ होइन, अनि सुन हराएको अहिलेसम्म हामीलाई म्यासेज पनि आएन क्या। मोबाइलमा एउटा हुन्छ नि म्यासेज कि आउनु पऱ्यो मेरो सुन हराएको छ भनेर। अहिलेसम्म ब्याङ्कले इन्फर्म पनि गरेको छैन कि तिम्रो सुन हराएको छ भनेर होइन। त्यही भएर ब्याङ्कमा फिजिकली गएर सोद्धाखेरि होइन उनीहरूको चाहिँ तपाईँको सुन हराएको छ भनेर भनिराख, हाम्रो जति सुन छ त्यति नै हामीलाई दिनु पर्यो, बरु बनाएर दिनु, जे गरेर दिनु पर्यो, हाम्रो सुन त्यही चाहियो।
खासमा नेताहरूले यस्तै ढिपी गरेर जनताको सम्पत्ति लुटे भनेर जेनजी आन्दोलन भएको थियो, तर राष्ट्रिय बाणिज्य बैंकले पनि त्यही सामन्ती पारा देखाएको छ। सुन लुटिएको हो कि त्यही आन्दोलनको मौका छोपेर बैंककै कर्मचारीले तलमाथि गरे कि लुटिएको हो भने त्यसको अनुसन्धान कहाँ पुग्यो? न त्यो सुन भेटिन्छ कि वा प्रहरीले खोज्छ कि? 1 तोला होइन, 2 तोला होइन, 20-20 केजी सुन त्यसै त हराउँदैन होला, त्यो लुटिएको प्रमाण पनि चाहिन्छ होला। तर बैंक केही सुन्नेवाला छैन। त्यो सुन लुटिएको हो भने त्यसको अनुसन्धान कहाँ पुग्यो भन्ने विवरण पनि बैंक हामीसँग छैन भन्छ। लुटियो पनि भन्छ, तर बैंक लुटिएको कहीँ कतै सीसीटीभी वा कुनै फोटो वा भिडियो पनि छैन भन्छ। त्यो दिन राष्ट्रिय बाणिज्य बैंकबाट केही सुन चोरिएको, केही पैसा चोरिएको फुटेजहरू बाहिर आएको थियो, तर 20-20 केजी सुन चोरिँदा त्यसको कुनै फुटेज वा भिडियो कसैले नखिच्ने वा कसैले नदेख्ने कसरी भयो होला? ती सुन लुटिएको बारे अनुसन्धान भएपछि पो के गर्ने भन्ने होला, तर बैंक यो केस सल्टाइहालौँ भन्ने शैलीमा भनिरहेको छ। लिने भए त्यही दिनको भाउमा सुन ल्याऊ, नभए जे सुकै गर। बैंकले यस्तो व्यवहार गर्दैछ मानौ यो देश अहिले पनि त्यही भदौ 24 जस्तै राज्यविहीनताको स्थितिमा छ। देशमा विधि कानुन केही छैन अनि यी ऋणीलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ।
वाणिज्य ब्याङ्कबाट हाम्रो सुन 18 केजी 226 जनाको सुन लुटिएको र आजसम्म ब्याङ्कले हामीलाई सूचनाको हक पनि प्राप्त नगरेको र अहिलेसम्म कुनै पनि कुराहरू नभनेको र एकैचोटि माघको 28 गते आएर एउटा दबाबकारी जस्तो गरेर एउटा निर्णय गरिदिएको। त्यो निर्णय चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि माघको 28 गते गरेको निर्णय भदौको 24 गतेको सुनको मूल्य सुन पीडितलाई दिने भन्ने छ। त्यसमा पनि खातकट्टी काटेर अनि त्यो पनि खातकट्टी 80%सम्म काटेर, कसैको 80%, कसैको 10%, कसैको 20% मन परे ब्याङ्कले आफ्नो मनमानी सबै कुरा गरेर काटेर चाहिँ हामीलाई चाहिँ एकदमै पीडित तुल्याएको छ। ब्याङ्कले एकदमै ज्यादती गरेको अनि अहिलेसम्म हामीलाई चाहिँ कुनै पनि कुराहरू नदिएको र सूचनाको हकबाट वञ्चित गरिएको। तपाईँ कहिले लुटिनुभयो भनेर थाहा हुन्छ, लुटिएपछि तपाईँलाई सूचना हुनुपर्छ नि, तपाईँको ऋण तिर्नुपर्छ भने ब्याङ्कले सूचना पठाउँछ, तर लुटिएको पछि जो ग्राहक हुनुहुन्छ लुटिनु भयो उहाँलाई सूचना पठाउनुपर्छ कि पर्दैन? ब्याङ्कले गर्ने के हो?
कसरी थाहा पाउनुभयो हजुरले लुटियो भनेर?
म सुन लिन जाँदा लुटिएपछि पनि 6 महिनाको चाहिँ हामीले ब्याज पनि तिरेका छौँ। अनि ब्याङ्कले चाहिँ भदौ 24 को हामीलाई सुनको पैसा दिने, अनि यहाँ ब्याज चाहिँ चैतसम्मको लिइदिने।
त्यो हराएको हो कि चोरेको हो we don't know के होइन। त्यहाँ त अब त्यो ठुलो त्यो एउटा हुलमुलको न्युमा जे पनि भएको हुनसक्छ होइन। अनि हाम्रो इन्सुरेन्स पनि गरेको हुन्छ धितो राख्दाखेरि, इन्सुरेन्सले पनि कभर गरेको छ सर्टेन अमाउन्ट होइन। तर हामीलाई सुनको सट्टा सुन त चाहियो नि त। अनि त्यतिखेरको हजुरको 2,14,000 अथवा what ever त्यतिखेरको रेटले अहिले त हाम्रो एक चौथाइ सुन पनि आउँदैन नि त। सपोज त्यसको एउटा भाइस भर्सा गर्दाखेरि पनि यो बैङ्कमा मैले घर राखेर इएमआई लिएर मैले प्रत्येक महिनाको तिरेन भने चाहिँ ब्याङ्कले मलाई दिन्छ कि दिँदैन केही त्यो पनिसमेन्ट भनौँ न, अथवा घर लिलाम गर्ला के गर्ला होइन। हामीले केही पनि न एक्स्ट्रा मागेको छ, केही पनि मागेको छैन कि हाम्रो सुनको सट्टा सुन आयो।
यस विषयमा बैंकका सीईओ देवेन्द्र रमण खनाल बोल्नै चाहँदैनन्। सुन लुटिएको हो भने त्यसको छानबिन कहाँ पुग्यो? छानबिन सकिएको हो भने प्रतिवेदनमा के छ? 20 केजी सुन कसरी लुटियो? बैंककै कुरा पत्याउने हो भने पनि सेफमा सुरक्षित राखिनुपर्ने सुन किन दराजमा लापरवाहीपूर्ण ढङ्गले राखियो? बैंकमा धितो नै सुरक्षित हुँदैन भने राष्ट्रिय बाणिज्य बैंकलाई अब किन र कसरी विश्वास गर्ने? बैंकबाट सुन लुटिएको छ, त्यसमा धितो राखेको ऋणीको के दोष? कतै त्यो सुन बैंककै कर्मचारीले आन्दोलनका नाममा त लुकाएनन्? ऋणीको आरोप र शङ्का त यस्तो पनि छ। ती तमाम प्रश्न गर्दा खनाल भन्छन्, त्यत्रा मान्छे मरे त्यो दिन, त्यो सुनको कुरा के गर्नु? यसरी पनि पाइन्छ र यो पनि जवाबदेहिता भयो र यस्तै कुरा आउँछन् र त शङ्का गर्ने ठाउँ बढेका छन् अनि ऋणीहरू यसरी आन्दोलनमै होमिएका छन्।
धितो राखेर हामीले लोन लिएका थियौँ, हामीले लोन तिर्छौँ, लोनको ब्याज लियोस् र हाम्रो धितो फिर्ता दियोस्, हाम्रो त्यति हो। हाम्रो सिधा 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 व्यवहार छ, सिधा हिसाब छ, यसमा कुनै घुमौरो कुरा केही पनि छैन। हामी व्यापारी पनि होइनौँ, हामी आम देशका नागरिक हौँ र यो सुनहरू भनेको हाम्रो चाहिँ घर परिवारको सुन हो। माग सम्बोधन भएन भने के गर्ने? जनता के गर्ने? मर्ने? जनता पिल्सिएर जाने, यस्तै गरी पिल्सिएर जाने। उपभोक्ता भन्ने चिज छैन, उपभोक्ताको जनताको अधिकार भन्ने चिज छैन।
जसरी पनि पेल्ने कि। र अनि जो मान्छे एउटा पोस्टमा पुग्छ त्यसले चाहिँ आफ्नो ड्युटी गर्दैन कि कसरी आफ्नो चाहिँ मात्र हेर्ने, पब्लिकको लागि हेर्ने काहीँ पनि नभएर नि मलाई लाग्छ जेनजी आन्दोलन भएको पनि यही कर्मचारीकै कारणबाट हुनसक्छ। र अब आइन्दा अब यो यसै गयो भने पहिला 10 वर्षमा भयो, अब 10 वर्ष पुग्नु पर्दैन होला।
राष्ट्रिय बाणिज्य बैंकमा सुन चोरी भएको भनिएको छ नि जुन, तर चोरी भएको त होला हुन त, तर पनि हामीले आजसम्म चाहिँ न्याय पाएका छैनौँ। त्यसकै लागि आन्दोलनको लागि आएको। हामीले जति ग्राम सुन राखेको हो त्यति ग्राम पाउनुपर्छ भन्ने हाम्रो माग त्यही हो।
कुरा प्रष्ट छ, ऋणीले बैंकलाई विश्वास गरेर सुन धितोमा राखेका हुन्। ऋण चुक्ता गरेपछि खासमा जस्ताको त्यस्तै धितो फिर्ता हुनुपर्छ। अब सुन लुटियो नै भनेपछि ऋणीको कुरा छ, ठिक छ, हाम्रो सुन नभए पनि त्यति नै सुन त चाहियो नि, र त्यो तर्कमा पुरा दम छ। ऋणीले राखेको धितो त चाहिहाल्यो नि, त्यसमाथि पनि बैंकले त्यसको इन्सुरेन्स गरेको होला, त्यसको पैसा पनि आउला। यहाँ ऋणीको कुनै गल्ती नै छैन भने अनि पीडा चाहिँ ऋणीलाई दिने, यो त हुँदै भएन। अनि अर्को महत्त्वपूर्ण कुरा राष्ट्रिय बाणिज्य बैंकले के बुझ्नुपर्छ भने यहाँ केही तोला सुनको कुरा मात्र होइन, बैंकप्रति जनताको विश्वासको कुरा पनि हो। सुन त बैंककै कर्मचारीले लुकाए कि क्या हो भन्ने शङ्कालाई बल पुग्ने गरी व्यवहार गर्नुको साटो ल सुन हरायो रे, त्यस बापत अर्को सुन किनेर ऋणीलाई दिए त भइहाल्यो। बैंकले यस्तो गर्न नसक्ने पनि होइन कि त्यसमा पनि कमिसन खोजेको हो भने त फरक कुरा होइन भने ऋणीको विश्वास बचाउन बैंकले त्यसो नगर्नु पर्ने कारण पनि त छैन। रकम नै हेर्ने हो भने पनि 20 केजी सुनको जति पर्छ त्यसलाई यसपालिको थप खर्च वा ऋणीलाई दिएको क्षतिपूर्ति भनेर बुक गर्न पनि पक्का मिल्छ। फेरि सबै पैसा बैंकले हाल्ने पनि होइन, इन्सुरेन्सबाट पैसा पनि आउँछ। अनि ऋणीलाई रैतीको जस्तो व्यवहार गरेर बैंकमा त सुन सुरक्षित नहुने रहेछ भन्ने देखाएर समग्र बैंकिङलाई नै धमिलो बनाउने खोजेर राष्ट्रिय बाणिज्य बैंकले गर्न खोजेको चाहिँ के हो त? जेनजी आन्दोलनका क्रममा थुप्रै संरचना जलेको छ, सरकारले त्यसलाई फेरि सरकारी खर्चमै बनाउँदैछ। राष्ट्रिय बाणिज्य बैंक पनि त सरकारी बैंक हो, चाहने हो भने नसक्ने के छ र? तर सीईओ साप आफ्नै खल्तीबाट पैसा जाने जस्तो किन गरिरहेका छन् भन्ने प्रश्न ऋणीको छ। यसमा सरकारको पनि ध्यान जाओस्। फेरि पनि कुरा केही केजी सुनको होइन, बैंकप्रति जनताको विश्वासको हो।
Straight Forward with Sudarshan Shrestha.
हवस् त आजका लागि स्ट्रेट फरवर्ड यति नै। अर्को अङ्कमा फेरि अर्को विषयका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.